छिन्न भिन्न सडक खाल्डाखुल्डीले हैरान, धुलोको कण वायुमा मिसिँदा त्यस वरपर रहेका स्थानीय नागरिकको स्वास्थ्यमा कस्तो असर परिरहेको होला, यो सहजै अनुमान गर्न सकिन्छ। 2074 वैशाख जेठ असारताका चुनावी नारा लगाउँदा अहिलेका घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरीले सुखड बजारलाई स्मार्ट सिटी बनाउने चुनावी नारा लगाएका थिए। चौधरी नगर प्रमुख भएको पनि अब करिबन 5 वर्ष बित्न थाल्यो, तर सुखड बजारको अवस्था दिन प्रतिदिन झनै दयनीय बन्दै गइरहेको छ। यो बजार कैलालीको घोडाघोडी नगरपालिकाको प्रमुख व्यापारिक केन्द्र पनि हो। पूर्व पश्चिम राजमार्गसँग जोडिएको सुखड भजनी सडक खण्डको करिब 200 मिटर सडकमा सवारी साधन निर्वाध गुडिरहँदा वायुसँगै मिसिएर उड्ने धुलो र धुवाका कणहरूले यहाँका व्यापारीलाई मात्र होइन, बजारमा किनमेल गर्नका लागि आउने र उक्त सडक भएर हिँडडुल गर्ने नागरिकको स्वास्थ्यमा समेत प्रतिकूल असर परिरहेको छ।
यो बाटोमा दिनभरि धुलो उड्छ, सामान सबै नोक्सान हुन्छ, दिनभरि बस्न पनि सकिन्न। अनि कसैले यहाँ मैले धेरैजना भनिसकेँ कि यो उसमा मेयरलाई पनि भने, त्यो अध्यक्षलाई पनि भने, सबैलाई भनिसकेँ। ल ल ल ल भन्छन्, हाम्रो पर्दैन भन्छन् अझ भन्दा पनि।
धुलो धुवाँ उड्ने सडकमा पानी छम्किनु पर्ने यहाँका व्यापारीहरूको आजभोलि दैनिक जस्तै बनेको छ। तर स्थानीयले जति पानी छम्किए पनि दिनभर निर्वाध गुड्ने सवारी साधनको चापले धुलो धुवाँ उड्न भने रोकिँदैन।
अब हाम्रो स्वास्थ्यको हिसाबले हेर्नुहोस्, साँझ बिहान धुलो नाकभरि भरिएर कस्तो हुन्छ, कति पानी कति छुम्ने हामीले। अब खाल्टा खुल्टी पुर्यायो अस्ति को को साथीहरूले अलिअलि माटो हालेर होइन। अब यस्तो छ, दिनभरि झार्दा झार्दा पनि यो कामै सकिन्न, दोकानभरि यस्तै छ, मान्छे हिँड्नेलाई त्यस्तै छ, के भन्ने त अब कसलाई भनेर के भन्ने। नकचरा समाज रहेछ, नकचराहरूको नेतागिरीमा के चल्ने हो त, यस्तै छ, अब के भन्ने हो।
त्यसो त नगर प्रमुख चौधरीको करिबन बिहान दिउँसो र साँझ उनको निवास आवतजावत गर्ने सोही सडक नै हो। ब्ल्याक एन्ड सिसा अनि चिल्लो सरकारी गाडीमा हुर्किने महाराजलाई कसले सुनाइदिने? बजारका आम स्थानीय नागरिकले यही सडककै कारण बिताइरहेको सकसपूर्ण दयनीय अवस्थाका बारेमा।
हाम्रो यो धुलोले स्वास्थ्यमा साह्रै असर पारेको छ। हाम्रो यो स्थानीय सरकारले खासै वास्ता गरेन। अनि फेरि यो बाटोमा चाहिँ यो पार्किङहरू पनि व्यवस्थित छैन, गाडीहरू सबै रङ पार्किङ, एकदम हिँड्नलाई पनि एकदम समस्या छ। हाम्रो यो स्थानीय सरकारले यसमा एकदम ध्यान दिनुपर्ने हो।
नागरिकको स्वास्थ्य जस्तो संवेदनशील कुरामा प्रतिकूल असर परिरहँदा पनि मूकदर्शक बनेर सरोकार राख्ने निकायले हेर्नु भनेको योभन्दा गरिजिम्मेवार र लज्जाको विषय अरू केही हुन सक्ला? महाराजको बिहानीको सवारी होस् या दिउँसोको सवारी अथवा बेलुकाको किन नहोस्, सवारी जुनसुकै बेला भइबक्सिन्छ नि महाराज। सोही सडकमा यहाँलाई उक्त सडक खण्डको 200 मिटरको यात्रामा देख्ने जतिले गालीको ओइरो दिन्छ। महाराजलाई यो कुरा थाहा छ? सिंहासनमा चढेको 5 वर्ष करिबन पुग्न थाल्यो, अब झर्ने बेला भयो। महाराज अब त बिउजिने हो कि?